2081 पौष 19 गते शनिबार हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 बालाजु बाइसधारा उद्यानभित्र यो शीतलामाई भजन मण्डलीको यो हलमा गाेठगाउँ सराेकार समाजको स्थापना दिवसको छैटौं स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम हामी गरिरहेका छौँ। यहाँहरूलाई संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म नमस्कार। म हाम्रो कार्यक्रम सुरु गर्न गइरहेको छु। आजको यस कार्यक्रममा अध्यक्षता गरिदिनु हुन गाेठगाउँ सराेकार समाजका अध्यक्ष सञ्जय कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूको, अध्यक्षज्यूको आसन ग्रहण भइसकेको छ। म आसन ग्रहणलाई निरन्तरता गर्न चाहन्छु। ब्लाेदान केन्द्रीय अध्यक्ष आजका हाम्रा प्रमुख अतिथि राजेश श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गाेठगाउँ सराेकार समाजका आजीवन सदस्य, सल्लाहकार, आजको यस ब्लड डोनेसन कार्यक्रमको संयोजक खिलबहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी जनक खड्का सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्लाेदान केन्द्रीय सदस्य वीरेन्द्रमान श्रेष्ठज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामी सँगै राष्ट्रिय गान गाउनेछौँ।
यसै संस्थाका अध्यक्ष सञ्जय थापाज्यू र उपस्थित विभिन्न सङ्घ संस्थाबाट र उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई र रक्तदान गर्न आउनुभएका रक्तदाताहरूलाई सबैलाई एकै मुष्टमा म सराेकार समाजको तर्फबाट स्वागत भन्न चाहन्छु। हार्दिक स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हाम्रो संस्थाले सम्मान कार्यक्रम राखेको हुँदा यहाँहरूलाई म अगाडि आइदिन पनि अनुरोध गर्दछु। पूर्व भेगीय अध्यक्ष भर्खरै उहाँ निर्वाचित हुनुभएको छ, रवि रिमाल सर, उहाँलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु र हाम्रो संस्थाको तर्फबाट अध्यक्षज्यूले उहाँलाई दोसल्ला ओढाएर सम्मान गर्नुहुनेछ र यहाँहरू सबैले ताली बजाइदिन पनि म हार्दिक अनुरोध गर्दछु। ब्लड डोनेसन गरेर धेरै सामाजिक कार्यलाई सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि हाम्रो संस्थाको तर्फबाट सम्मान गर्ने कार्यक्रम रहेको छ, वीरेन्द्रमान श्रेष्ठज्यू। त्यसै गरी ब्लाेदान केन्द्रीय सदस्य जनक कुमार खड्का सर, उहाँले गाेठगाउँ सराेकार समाजसँग जोडिएर धेरैभन्दा धेरै हामीलाई आवश्यक सपोर्ट, सहयोग गर्दै उहाँ अहिले जिल्ला सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँलाई पनि दोसल्लाद्वारा सम्मान गरिदिनु हुन म हाम्रो अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु।
सबैजनालाई ताली बजाइदिनु पनि अनुरोध गर्दछु। त्यसै गरी ब्लोदान केन्द्रीय अध्यक्ष हाम्रो आजका प्रमुख अतिथिज्यू राजेश श्रेष्ठज्यूलाई पनि हाम्रो दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म अगाडि आइदिनु र अध्यक्षज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पनि ओढाइदिएका छौँ। यहाँहरू सबैले ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। गाेठगाउँ सराेकार समाजका आजीवन सदस्य, IT engineer, Computer Association Nepal महासङ्घ क्यानका कार्यकारी सदस्य दिनेश राज कार्कीज्यूलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। उहाँ भर्खरै निर्वाचित हुनुभएको छ। श्री दिनेश राज कार्कीज्यू, रामेछाप नगरपालिका 1, गाेठगाउँ रामेछाप, कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यान महासङ्घको 21औं वार्षिक साझा सभा तथा 15औं महाधिवेशनबाट बहुमतको साथ केन्द्रीय कार्यकारी सदस्य पदमा निर्वाचित हुनुभई हाम्रो गोठगाउँ गोठपानी तथा समग्र रामेछाप नगरको प्रतिष्ठा राख्न सफल हुनुभएकोमा गाेठगाउँ सराेकार समाज तपाईँको क्षमताको कदर गर्दै यो सम्मान प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा समेत तपाईँको उच्च सफलताको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँहरू सबैलाई ताली बजाइदिन अनुरोध गर्छु म। त्यसै गरी गाेठगाउँ सराेकार समाजका आजीवन सदस्य सल्लाहकार आदरणीय हाम्रा अग्रज दाई रमेशकुमार बोहराज्यू, रामेछाप नगरपालिका 1 गोठगाउँ रामेछाप, नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाको 27औं महाधिवेशनबाट बहुमतको साथ सचिव पदमा निर्वाचित हुनुभई हाम्रो गोठगाउँ गोठपानी तथा समग्र रामेछाप नगरको प्रतिष्ठा राख्न सफल हुनुभएकोमा गाेठगाउँ सराेकार समाज तपाईँको क्षमताको कदर गर्दै यो सम्मान पत्र सम्मान प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा समेत तपाईँको उच्च सफलता कामना गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूको अत्यन्तै समय कम र हामीले कार्यक्रम पनि समयमा सुरु गर्न नसकेको कारणले गर्दाखेरि हामी शुभकामना मन्तव्यतिर अगाडि बढिरहेका छौँ। महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
आयोजक मित्र, गाेठगाउँ सराेकार समाजको छैटौं स्थापना दिवसको अवसरमा यहाँ आयोजित रक्तदान कार्यक्रमका प्रमुख अतिथिज्यू, ब्लोदान केन्द्रका अध्यक्ष श्री राजेश श्रेष्ठज्यू, त्यस्तै केन्द्रीय सदस्य जनक कुमार खड्का, काठमाडौँ जिल्ला उपाध्यक्ष ज्यू, केन्द्रीय सदस्यज्यू र लगायत अन्य यहाँ हामी कहाँ आउनुभएका सम्पूर्ण रक्तदाता, स्वयंसेवी रक्तदाताहरूमा मेरो नमस्कार। सर्वप्रथम हामीले यो गाेठगाउँ सराेकार समाज पूर्वी भेगीय क्षेत्र अन्तर्गत हामी आबद्ध रहेका छौँ र ब्लोदानको नियमित कार्य भनेको यस्तै रक्तदानका कार्यक्रमहरू गर्ने हो। र रक्तदान भनेको चाहिँ के हो भने तपाईँको दानमा पनि दान, महादान, रक्तदान। र यो रक्तदान गर्ने रक्तदाताहरू यति महान हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन कि यो रक्तदान कहाँ गयो, मेरो रगत कहाँ गयो भनेर खोज्ने पनि उहाँहरू गर्नुहुन्न र आवश्यकता पर्दा उहाँहरूले खोज्नु पनि हुन्न। भने यो जतिको दान अरू केही पनि हुनै सक्दैन यो विश्व संसारमा। यत्रो महान कार्य जुन गरिरहेको छ गाेठगाउँ सराेकार समाजले। गाेठगाउँ सराेकार समाज फेरि यहाँ मात्रै गर्ने पनि होइन, विभिन्न स्थानहरूमा कहिले अनामनगर गरेको छ, कहिले चाहिँ तपाईँको यही माछा पोखरी पनि अघिल्लो उसमा पनि गरेको थियो। यस्तै गरेर विभिन्न स्थानहरूमा आफ्ना नियमित कार्यक्रमहरू यसरी सञ्चालन गर्दै आएकोमा हामी उहाँहरू प्रति आभारी छौँ। समस्त ब्लाेदान परिवार उहाँहरूप्रति आभारी छ। रक्तदानका क्षेत्रमा उहाँहरूले गर्नुभएको कार्यको हामी प्रशंसा पनि खुलेर खुल्ला हृदयले हामी गर्नेछौँ। उहाँको यो कार्यक्रम सफल रहोस्, मेरो शुभकामना छ उहाँहरूलाई। हस्, मेरो सानो मन्तव्य यही राखेँ। धन्यवाद।
समाजका आजीवन सदस्य, IT engineer, भर्खरै निर्वाचित हुनुभएको संस्था ज्ञान महासङ्घ केन्द्रीय कार्यकारी सदस्य दिनराज कार्कीज्यू, उहाँले महत्त्वपूर्ण आफ्नो मन्तव्य राख्नुभएको छ र आगामी दिनहरूमा पनि सँगसँगै सहकार्य गरी अगाडि जाने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँलाई धेरै धेरै संस्थाको तर्फबाट धन्यवाद। पत्रकार महासङ्घ जिल्ला शाखा सचिव भर्खरै निर्वाचित हुनुभएको छ। गाेठगाउँ सराेकार समाजका आजीवन सदस्य, सल्लाहकार आदरणीय दाई रमेशकुमार बोहराज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। उहाँलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिन पनि म अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यस गाेठगाउँ सराेकार समाजको छैटौँ स्थापना दिवसको अवसरमा आज खुल्ला रक्तदान कार्यक्रम गरेर एकदम महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। रक्तदान नै जीवनदान हो। यो रक्तदान भन्दा पनि जीवनदानको कुरा हुन्छ। अनि गाेठगाउँ सराेकार समाजले आजसम्म जति पनि काम गरिराख्नु भएको छ यसलाई निरन्तरता दिनुहुनको लागि म अनुरोध गर्दछु र यस छैटौँ स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै गाेठगाउँ सराेकार समाजले आगामी दिनहरूमा गरेको हरेक क्रियाकलापमा मेरो साथ र सपोर्ट रहने कुराहरू र म संलग्न रहेको नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाले र मसँग संलग्न रहेका विभिन्न मिडियाहरूले तपाईँहरू साथमै रहने कुराहरू अवगत गर्दै शुभकामना व्यक्त गर्दछु। हस्, नमस्ते।
यसै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुनको लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रामेछाप मन्त्री दुर्गाबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुने सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रामेछापको तर्फबाट र मेरो तर्फबाट जय रेडक्रस। जुन तपाईँहरूले यो गाेठगाउँ सराेकार समाजको छैटौँ स्थापना दिवसको आयोजना गरेर यो छैटौँ स्थापना दिवस सँगसँगै मान्छेको जीवनलाई पनि बचाउनको लागि जुन खालको तपाईँहरूले रक्तदान कार्यक्रम गर्नुभएको छ, त्यो कार्यक्रममा मेरो तर्फबाट तपाईँहरूलाई एकदम मरिमरि धन्यवाद छ। धन्यवाद सँगसँगै पनि यो यस्तो कार्यक्रमहरू यो चाहिँ स्थापना दिवसमा भन्दा पनि कम्तीमा पनि 3-3 महिनामा राख्नको लागि म तपाईँहरूलाई सुझाव गर्न चाहन्छु। हामीले रामेछाप जिल्ला शाखाले अहिले यो काठमाडौँमा विभिन्न पेसा व्यवसायमा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यहाँ उपचार गर्नको लागि रगत कम हुन्छ भने ती रगत कम नगर्नको लागि हामीले 4 ठाउँमा काठमाडौँको अहिले रक्तदान केन्द्र सेन्टर केन्द्र चाहिँ नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयले सञ्चालन तपाईँहरूले पाउनुभएको छैन भने तपाईँहरू सिधै 1133 1130मा फोन गरेर रगतको अभाव पर्यो हामीलाई चाहियो भनेर भन्नुहुन्छ भने त्यो पाउनुहुनेछ। तपाईँलाई मैले के अरे निःशुल्क नम्बर डायल गर्ने 1130 हो भने अर्को मेरो नम्बर लिनुहुन्छ भने रामेछाप जिल्लामा मेरो नम्बर लिनुहुन्छ भने 9854043225मा पनि फोन गर्नुभयो भने तपाईँहरूले रगतको चाहिँ पिन चाहिँ सुलभ मूल्यमा अथवा निःशुल्क पाउनुहुनेछ भन्ने म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। त्यसैले यो गाेठगाउँ सराेकार समाजको चाहिँ उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो शुभकामना मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रामेछाप मन्त्री दुर्गाबहादुर श्रेष्ठज्यूलाई उहाँले महत्त्वपूर्ण आफ्नो भनाइ राखेर जानुभएको छ र उहाँलाई हामी संस्थाको तर्फबाट मायाको चिनो हस्तान्तरण गर्दैछौँ। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अगाडि आइदिन पनि अनुरोध गर्दछु। दुर्गाबहादुर श्रेष्ठज्यू। गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य, सक्रिय सल्लाहकार, विचार पार्टीका मिडिया प्रणालीका अध्यक्ष दिलबहादुर श्रेष्ठज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, जुन प्रमुख अतिथिज्यू गइसक्नु भएको छ, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, जुन अब नेपाल ब्लड डोनर एसोसिएसन नेपालका केन्द्रीयबाट, काठमाडौँ जिल्लाबाट र पूर्व भेगीय क्षेत्रबाट पाल्नुभएको सम्पूर्णजना र नेपाल रेडक्रस सोसाइटी मन्थलीबाट पाल्नुभएको मान्छे लगायत सम्पूर्णजनालाई एकमुष्टमा मेरो व्यक्तिगत तर्फबाट र विचारवाटिका मिडिया तर्फबाट स्वीकार्नुहोस्। नमस्ते। गाेठगाउँ सराेकार समाजले चाहिँ वर्षको दुईचोटि जुन सरकारको स्थापना दिवसको अवसर पारेर पुस महिनामा र विश्व रक्तदाता दिवसको अवसर पारेर असार महिनामा हामीले जुन कार्यक्रम गर्दै आएका छौँ, यस कार्यक्रममा चाहिँ विचारवाटिका मिडिया प्राले मिडिया पार्टनरको रूपमा सहकार्य गर्दै आइरहेको छ। दिनेशराज कार्कीज्यू र चाहिँ नेपाल पत्रकार महासङ्घका काठमाडौँ जिल्ला शाखाका सचिव रमेशकुमार बोहराज्यू, उहाँहरूलाई पुनः यो विचारवाटिका तर्फबाट र सरोकारको समाचार पार्टी र मेरो व्यक्तिगत तर्फबाट पुनः हार्दिक बधाई तथा उहाँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोग हामी निरन्तर पाइरहने हामी आशामा छौँ, गर्नुहुन्छ भन्ने विश्वास पनि छ। र यहाँ उपस्थित भएर जसले रक्तदान गर्नुभयो उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
विचार वाटिका मिडिया प्रणालीका अध्यक्ष, गाेठगाउँ सराेकार समाजका सल्लाहकार, आजीवन सदस्य, उहाँले मिडिया मार्फत पनि सरकारको महत्त्वपूर्ण कार्यहरूलाई उजागर गरिरहेको आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभएको छ। मन्तव्यकै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि समाजसेवी, मिडियाकर्मी, गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य, सल्लाहकार श्रीहरि श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मानवसँग ठ्याक्कै जोडिएको, जीवनसँग जोडिएको जुन ब्लड डोनेसन कार्यक्रम छ र जुन ब्लड डोनेसन कार्यक्रममा जुन ब्लड बैंकहरूले गर्नुभएको जुन यो सहयोग छ र यो प्रत्येक वर्ष पुर्याउनु भएको सहयोगलाई हामीले निरन्तर निहालेका छौँ। त्यसमा पनि हाम्रो एउटा सानो संस्था भन्ने गर्थ्यौँ, जुन गाेठगाउँ सराेकार समाज एउटा गोठगाउँको सानो ग्रामीण भेगबाट सुरु भएको आज छैटौँ सातौँ वर्ष हुँदाखेरि पनि हामीले निरन्तरता यो कार्यक्रमहरू गर्न सफल भएका छौँ र विशेष गरेर गोठगाउँमा बस्ने, जनजीवन चलाउने, गोठगाउँमा हुर्किनु हुने र गोठगाउँसँग पहुँच कम हुने अथवा गोठगाउँबाट विस्थापित जस्तै हुने मान्छेहरूलाई पनि भेट्ने अवसर पनि यो काठमाडौँको मुटुमा जुन बालाजुमा अवस्थित यो ठाउँमा चाहिँ हामीले ब्लड डोनेसन कार्यक्रम गर्दाखेरि धेरै नै भेटघाट हुने अवसर पनि मिलेको छ र उहाँलाई गाउँको झल्को पनि एकदम निरन्तरता यो हरेक एङ्गलबाट उहाँले यो खटिरहनु भएको छ र उहाँको टिम परिचालन गर्ने असाध्यै राम्रो कला र गोठगाउँलाई कसरी समुन्नत बनाउन सकिन्छ धेरैवटा पाटोमा र यो ब्लड डोनेसन कार्यक्रम भनेको त एउटा पाटो हो हाम्रो। यसमा हामी सामाजिक रूपान्तरण भएर सामाजिक काममा हामीले प्रशस्तै एउटा सानो ठाउँमा धेरै नै काम गरेको छौँ हामीले आज र त्यही कामको सिलसिलाले गर्दाखेरि आज काठमाडौँमा हामीले विभिन्न ठाउँमा रक्तदान भयो, अरू सामाजिक कामहरू भयो, हरेक सुख दुःखमा र असहज परिस्थितिमा पनि सहजीकरण गर्नमा चाहिँ हाम्रो यो गाेठगाउँ सराेकार समाजले धेरै भूमिका खेलेको छ। त्यो भूमिका खेल्नु भएकोमा गाेठगाउँ सराेकार समाजसँग जोडिने सरोकारका पदाधिकारीहरू र गोठगाउँवासी र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र यसै गरी प्रगति उन्नतिको बाटोतिर नेपाल के अरे गाेठगाउँ सराेकार समाज अगाडि बढिरहोस् र हामीले गर्न सक्ने सहयोग, मैले गर्न सक्ने, व्यक्तिगत गर्न सक्ने सहयोग र सामाजिक रूपान्तरण कसरी जान सकिन्छ र कहिलेसम्म कसरी भनेर एउटा टाइम फ्रेम गरेर पनि हामी यसलाई धेरै अगाडि बढाउने प्रयासरत पनि छौँ र यहाँहरू उपस्थित भइदिनु भयो, धेरै सहयोग गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा यस्तो संयोग मिल्यो कि रामेछापका जिल्ला रेडक्रसका हाम्रो मन्त्री दुर्गा श्रेष्ठज्यू जो हुनुहुन्छ, हामीले धेरै लामो समयपछि उहाँको यहाँ ठ्याक्कै ब्लडसँग र सरकारसँग जोडिएको कुराहरू उहाँले एकदम प्रश्न गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र जसले यहाँ सहयोग गर्नुभयो, सहकारमा आबद्ध हुनुहुन्छ अथवा बाहिरबाट सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सराेकार समाजलाई पनि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा हाम्रो सहयोग सद्भाव सधैँ रहनेछ भन्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
अध्यक्ष राजेश श्रेष्ठज्यूलाई म आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषकज्यूलाई। रक्तदान नै जीवनदान, रक्तदान नै पुण्यका। Save blood starts with me.
अर्थात् सुरक्षित रगत म आफैबाट सुरु हुन्छ। गाेठगाउँ सराेकार समाजको छैटौं स्थापना दिवसका कार्यक्रमका सभापति एवं यस संस्थाका अध्यक्ष सञ्जय कुमार थापाज्यू, ब्लड आजको यो गाेठगाउँ सराेकार समाजको छैटौं स्थापना दिवसको अवसरमा यहाँको सफलताको लागि सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। यो आज मलाई जुन चाहिँ खादा यो दोसल्ला ओढाएर सम्मान गर्नुभएको छ, मेरो व्यक्तिगत तर्फबाट र केन्द्रको तर्फबाट यहाँहरूप्रति सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। यो दोसल्लाले मलाई एउटा काँधमा चाहिँ एउटा जिम्मेवारी अझ थपेको महसुस भइराखेको छ। जुन चाहिँ गाेठगाउँ सराेकार समाजले एउटा आफ्नो रामेछापमा बसोबास गर्ने साथीहरूलाई समाहित गरेर आज यो बालाजुको 22 धारामा जुन चाहिँ रक्तदान कार्यक्रमहरू आयोजना गर्नुभएको छ, यो सराहनीय कार्य छ, यो एउटा पुण्य कार्य छ, यो महान कार्य छ। र हाम्रो ब्लड डोनर एसोसिएसन नेपाल 2049 सालमा स्थापना भए पश्चात रक्तदान कार्यमा लाग्ने सम्पूर्ण रक्तदाता साथीहरू, रक्तदान गर्ने गराउने सङ्घ संस्थाको एउटा छाता सङ्गठनको रूपमा हाम्रो ब्लड डोनर एसोसिएसन स्थापना भएको छ। यसको मूल उद्देश्य भनेको चाहिँ बिना सोध भर्ना सर्वसुलभ तरिकाबाट रगत उपलब्ध गराउने यसको मूल उद्देश्य रहेको छ। र यो उद्देश्य अनुरूप जुन चाहिँ आज गाेठगाउँ सराेकार समाजले परिपूर्ति गर्दैछ। त्यसै कारणले गर्दाखेरि हाम्रो उद्देश्य अभिलाषालाई परिपूर्ति गर्नको लागि हामी सदैव तपाईँ हामी सबै रक्तदाता साथीहरू एकजुट भएर यसमा लागेको खण्डमा हाम्रो लक्ष्य उद्देश्य अभिलाषा सजिलैसँग परिपूर्ति हुन सक्दछ। विक्रम सम्वत 2000 मा स्वर्गीय दयावीर कंसकारज्यूले रक्तदान वीर हस्पिटलबाट रक्तदान कार्यक्रमहरू सुरु गर्नुभएको थियो भने महिलाको हकमा तारादेवी तुलाधर र दुर्लभ रक्तदाता समूहको तर्फबाट रामेश्वर मान श्रेष्ठले गर्नुभएको थियो भने 2023 सालमा आएर यो रक्त सञ्चार ब्लड ब्याङ्कको स्थापना भयो। त्यस पश्चात 2044 साल हुँदै एडप कमिटी बन्दै 2046 सालमा त्यसलाई पूर्णता दिएर 2049 सालमा आएर चाहिँ हाम्रो ब्लड डोनर एसोसिएसनको रूपमा परिणत भएर अहिले हाम्रो देशभरि 12वटा जिल्ला शाखामा विस्तार भइसकेको छ भने यो आजको जुन चाहिँ गाेठगाउँ सराेकार समाजको यो उपस्थितिले एउटा रामेछाप जिल्लामा पनि एउटा जिल्ला शाखा किन नखोल्ने त? यही समूहको साथीहरू मिलेर र रामेछापमा बसोबास गर्ने सोसल स्ट्याटस भएका सामाजिक अभियन्ताहरू भएका रक्तदान गर्ने गराउने साथीहरू सङ्घ संस्थाहरूलाई समाहित गरेर चाहिँ हाम्रो यो हजुरहरूलाई यो केन्द्रको तर्फबाट विनम्र हम्बली रिक्वेस्ट के गर्न चाहन्छु भने यो माघ महिनाभरिमा चाहिँ एउटा चाहिँ यो रामेछाप जिल्ला शाखा ब्लाेदान विस्तार गरिदिनुको लागि पनि अहिले म यो गाेठगाउँ सराेकार समाजको यो छैटौँ स्थापना दिवसको अवसरमा मैले यो हजुरहरूलाई यो कुराहरू राख्न चाहेको छु। यो पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ सफल पुर्याइदिनुको लागि पनि यहाँको रामेछापवासी साथीहरूलाई, रक्तदाता साथीहरूलाई विनम्र अनुरोध गर्दै आजको यो गाेठगाउँ सराेकार समाजको छैटौँ स्थापना दिवसको पुनः सफलताको कामना गर्दै सबैलाई रक्तदाता र सम्पूर्ण उपस्थित महानुभावहरूलाई केन्द्रको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै मेरो यो सानो मन्तव्य टुङ्ग्याउँछु। जय ब्लाेदान, जय रगत, धन्यवाद।
सिन्धाली मगरज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँले आजको यस कार्यक्रममा रक्तदान गर्नुभएको छ। हामी संस्थाको तर्फबाट उहाँलाई प्रशंसा पत्र र एउटा टी-सर्ट प्रदान गरिरहेको छौँ। अध्यक्षज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ।
र हामीसँग यहाँ खाजा तयार हुँदैछ, सबैजनाले खाजा लिनुहोला। र यसै गरी रामेछाप जिल्ला रामेछाप नगरपालिका वडा नम्बर 1 गोठपानी निवासी श्री हरि श्रेष्ठज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र सरोकार समाजका अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु। गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामेछाप जिल्ला रामेछाप नगरपालिका वडा नम्बर 1 गोठगाउँ निवासी प्रकाश थापाज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। प्रकाश थापाज्यू। टिकादास श्रेष्ठ प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो सहकार्यमा गाेठगाउँ सराेकार समाजद्वारा आयोजित खुल्ला रक्तदान कार्यक्रममा सहभागी भई आफ्नो अमूल्य रगत दान गरी महत्त्वपूर्ण योगदान गर्नुभएकोले तपाईँको सुस्वास्थ्यको कामना गर्दै सधन्यवाद प्रशंसा पत्र प्रदान गरिएको छ। म हरि मगरज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र र एउटा टी सर्ट प्रदान गरेका छौँ। आज हाम्रो यस कार्यक्रममा जो जसले ब्लड दान गर्नुहुनेछ, रक्तदान गर्नुहुनेछ, उहाँहरूलाई हामीले प्रमाणपत्र र संस्थाको तर्फबाट टी सर्टको व्यवस्थापन गरेका छौँ। त्यसै गरी खोटाङ जिल्ला दिप्रुङ चुइचुम्बा गाउँपालिका 3 निवासी सुजन राई, उहाँलाई पनि यो प्रमाणपत्र लिइदिनमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कुमारी राई काठमाडौँ निवासी जनक कुमार खड्काज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। औपचारिक कार्यक्रम भने हामी यहीँ टुङ्ग्याउने जमर्को गर्नेछौँ। आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राख्दै यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको लागि गाेठगाउँ सराेकार समाजका अध्यक्ष सञ्जय कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्छु र म सचिव मिनबहादुर श्रेष्ठ विष्णु यहाँहरू समक्ष बिदा चाहन्छु। कार्यक्रममा कुनै कमी कमजोरी भएमा क्षमा माग्दै।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो यस गाेठगाउँ सराेकार समाजको सचिवज्यू, आजको यस गाेठगाउँ सराेकार समाजको छैटौँ स्थापना दिवसको अवसरमा आयोजना गरिएको रक्तदान कार्यक्रमका प्रमुख अतिथिज्यू, ब्लाेदान को केन्द्रीय अध्यक्ष, गाेठगाउँ सराेकार समाजको यस रक्तदान कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत हाम्रो यस कार्यक्रमलाई विभिन्न आर्थिक रूपमा सहयोग गर्ने र यस कार्यक्रम सफल बनाउनको लागि प्राविधिक क्षेत्रबाट सहयोग गर्नुहुने हाम्रो स्वास्थ्यकर्मीज्यूहरू, त्यसै गरी यो रगत दान गरेर यो मानिसको जीवन बचाउनको लागि ठुलो योगदान पुर्याउनु हुने आदरणीय रक्तदाताज्यूहरू, हाम्रो इन्डियादेखि हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको हाम्रो अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म मेरो यस गाेठगाउँ सराेकार समाज को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यो गाेठगाउँ सराेकार समाज स्थापना गरेको 6 वर्ष पुरा भएको छ। यो 6 वर्षमा हामीले लगभग छैटौँ यो सातौँ पटक रक्तदान कार्यक्रम गरेका छौँ र हामीले वार्षिकमा नभएर यसलाई वर्षको 2 पटक चाहिँ रक्तदान कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र यसबाट चाहिँ हामीले रक्तदान कार्यक्रम मात्रै गरेका छैनौँ र रगत सङ्कलन मात्रै गर्ने नभएर यो रगतलाई चाहिँ बिरामीहरू गाउँ गाउँबाट आउने बिरामीहरूलाई जसलाई रगत आवश्यकता छ उहाँहरूलाई पनि कति चाहिने आवश्यकता अनुसारको रगत चाहिँ उपलब्ध गराइदिने काममा हामी लागिरहेका छौँ। सँगसँगै हाम्रो यो सामाजिक संस्था भएको कारणले सामाजिक क्षेत्रलाई पनि हामीले कसरी व्यवस्थित र मर्यादित बनाउँदै लाने भन्ने जुन एउटा प्लानिङ गरेका छौँ र त्यो प्लानिङ गर्दै गर्दा हामीले सामाजिक क्षेत्रमा नै अन्य यो रक्तदान बाहेक अन्य धेरैवटा कामहरू हामीले समाजमा गर्दै आएका छौँ र भोलिका दिनमा पनि हामी यो निरन्तर रूपमा यसलाई अगाडि बढाउने र अझै व्यवस्थित गर्ने हाम्रो योजना रहेको छ। हामीले स्थानीय सरकारहरूलाई पनि विभिन्न माध्यमबाट अथवा विभिन्न आफै उपस्थित भएर हुन्छ वा कुनै अन्य माध्यम फोन सम्पर्क आदि इत्यादिबाट त्यहाँबाट भइरहेका गतिविधिहरूलाई पनि हामी निहालेर उहाँहरूलाई सल्लाह सुझाव र कसरी हुन्छ त्यो क्षेत्रलाई हामी व्यवस्थित बनाउनुपर्छ र हामी विकसित बनाउनुपर्छ। त्यहाँको कोही पनि जनता चाहिँ कुनै पनि कुराको अभावमा चाहिँ पिल्सिनुहुन्न भन्ने हिसाबले हामीले विभिन्न सल्लाह सुझावहरू पनि भने अन्य विभिन्न क्षेत्रलाई पनि हामी समेट्दै एकपछि अर्को, अर्कोपछि अर्को गर्दै हामी त्यसलाई निरन्तरता पनि दिने र एकपछि अर्को नयाँ कामलाई पनि थालनी गर्दै जाने र एउटा समाजमा स्थापित हुने जमर्को गरिरहेका छौँ। र यस्ता कार्यहरूमा जुन गाेठगाउँ सराेकार समाजको हाम्रो सञ्चालक समितिमा रहेर साथ दिनुहुने, त्यसै गरी सल्लाहकारकोमा रहेर साथ दिनुहुने, विभिन्न क्षेत्रबाट चाहिँ आर्थिक सहयोग गरेर साथ दिनुहुने, विभिन्न भौतिक चाहिँ सहयोगहरू गरेर साथ दिने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक नमन व्यक्त गर्दै आजको यस गाेठगाउँ सराेकार समाजले जुन चाहिँ आयोजना गरेको खुल्ला रक्तदान कार्यक्रम आज चाहिँ समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
सुशीला श्रेष्ठज्यू, उहाँले पनि आजको यस कार्यक्रममा आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि मायाको चिनो हामीले संस्थाको तर्फबाट ग्रहण गरिदिनु होला। आर्थिक सहयोग गर्नुहुने कुमार श्रेष्ठ, उहाँलाई पनि यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केशरबहादुर कार्कीज्यू, उहाँलाई पनि यो मायाको चिन्ह ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सामाजिक अभियन्ता, नेपाल मिडिया अनलाइन टिभीका सञ्चालक लीला खनालज्यूलाई हाम्रो संस्थाको तर्फबाट मायाको चिन्ह प्रदान गरिँदैछ र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले मिडिया मार्फत हाम्रो कार्यक्रमलाई सामाजिक सञ्जालमा प्रस्तुत गर्नुहुनेछ र हाम्रो गाेठगाउँ सराेकार समाजको अझ परिचय बढ्नेछ भनेर हामीले आशा गरेका छौँ।
कार्यक्रममा रक्तदान गर्नुभएको उहाँलाई संस्थाको तर्फबाट प्रमाणपत्र र हामी टी-सर्ट हस्तान्तरण गर्दैछौँ। अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नुवाकोट जिल्ला निवासी नारायण श्रेष्ठज्यूलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। सरोकार समाजको छैटौँ स्थापनाको दिवसको अवसरमा रक्तदान गरी सहयोग गर्नुभएको छ। उहाँलाई संस्थाको तर्फबाट हामी प्रशंसा पत्र र टी-सर्ट हस्तान्तरण गर्दैछौँ।
के हो, तपाईँ हान्ने हो कि जान्छ कि?
एकछिन त्यहाँबाट छ यो नर्सरी जानु भएन।
हामी जाँदै गरौँ न। त्यसो त के छ?
प्रशंसा पत्र ग्रहण गरिदिनु हुन रामेछाप जिल्ला रामेछाप नगरपालिका वार्ड नम्बर गोठगाउँ निवासी रमेशकुमार बोहराज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले पनि आजको हाम्रो यस कार्यक्रममा रक्तदान गरेर हामीलाई सहयोग, सामाजिक काममा सहयोग गर्नुभएको छ। उहाँलाई हामी प्रशंसा पत्र र टी-सर्ट संस्थातर्फबाट हस्तान्तरण गर्दछौँ। नेपाल ब्लाेदान पूर्वी भेगीय क्षेत्र कोटेश्वरको सहकार्यमा गाेठगाउँ सराेकार समाजद्वारा आयोजित खुल्ला रक्तदान कार्यक्रमलाई श्री पूजा थापाज्यूले स्वयंसेवकको रूपमा रही कार्यक्रमलाई सफल पार्न अमूल्य योगदान पुर्याउनु भएकोमा हार्दिक कृतज्ञता सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रशंसा पत्र र मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन प्रीति साई ठाकुरेज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन रिता कुमारी ठाकुरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँले हामीलाई प्राविधिक सहयोग गरिराख्नु भएको छ योभन्दा अगाडि पनि र निरन्तर सहयोगी रूपमा हुनुहुन्छ। त्यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन सीता नेउपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो यस कार्यक्रममा स्वयंसेवकको रूपमा रही कार्यक्रमलाई सफल पार्न अमूल्य योगदान पुर्याउनु भएको छ। स्वयंसेवीका रूपमा रही कार्यक्रम सफल पार्न अमूल्य सहयोग पुर्याउनु हुने प्रवीण श्रेष्ठज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको यस कार्यक्रममा स्वयंसेवीका रूपमा रही कार्यक्रमलाई सफल पार्न अमूल्य योगदान गर्नुहुने भारत निवासी विकास कौलज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा सहयोगी भूमिका र आवश्यक सल्लाह सुझाव सहित हामीलाई कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने आदरणीय सर जनक कुमार खड्काज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। संस्थाले संस्थालाई कान्तिपुर अस्पताल रक्त सञ्चारद्वारा प्रशंसा पत्र ग्रहण गर्दै हुनुहुन्छ हाम्रो प्रीति साई ठाकुरेज्यूले र अध्यक्षज्यूले ग्रहण गर्दै हुनुहुन्छ। महत्त्वपूर्ण सहयोग स्वयंसेवाको सहयोग गरिदिनु हुने रेखा शेर्माज्यूलाई म यहाँ आमन्त्रण गर्दछु। उहाँलाई हाम्रो संस्थाको तर्फबाट मायाको चिन्ह हामी प्रदान गर्न गइरहेको छौँ। ज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। हामीलाई आजको यस कार्यक्रममा आर्थिक सहयोग गर्नुहुने हाम्रो इन्द्र कुमार श्रेष्ठज्यू, उहाँलाई पनि संस्थाको तर्फबाट मायाको चिन्ह हस्तान्तरण गर्दैछौँ।